मोबाइल कसरी किन्ने हैन। अब आजभोलि हामी सबैले मोबाइल चलाइरहेका हुन्छौँ हैन, देश विदेशमा छौँ, अब मोबाइल चलाइरहेका छौँ, विभिन्न कम्पनीका मोबाइल चलाइरहेका छौँ। तर मैले आज तपाईहरुलाई के जानकारी दिन गइरहेको छु भने सबभन्दा नयाँ स्टाइलका मोबाइल अनि तपाईको पैसा चाहिँ महँगो नगरिकन हैन, सस्ता र नयाँ मोबाइल कसरी अनलाइनद्वारा खरिद्ने भन्ने कुरा एउटा जानकारी मैले तपाईहरुलाई आज यहाँ एउटा गराउन गइरहेको छु। अब यसको लागि यहाँ मैले तपाईहरुलाई एउटा इक्जाम्पल देखाउँछु हैन। एउटा इक्जाम्पल, अब त्यहाँ विभिन्न वेबसाइटहरू छन्, विभिन्न छन् हैन, संसारभरि अनलाइन बाट मोबाइल किन्ने। तर मैले तपाईहरुलाई आज एउटा नयाँ हैन, अब बेसिकल्ली भन्दाखेरि चाइनिज मोबाइल हैन, चाइनिज नयाँ मोबाइल सस्ता पनि हुन्छन् हैन, स्टाइलिस पनि हुन्छन्। अब लामो समयसम्म चल्ने नचल्ने त्यो छुट्टै कुरो छ हैन, तर नयाँ र सस्ता मोबाइल हैन कसरी अनलाइनबाट खरिद्ने भन्ने एउटा मैले डेमो देखाउन गइरहेको छु हैन। सबभन्दा पहिला अब विभिन्न किसिमका अनलाइनहरू छन् यो संसारभरि, त्यसमध्ये अब बेस्ट चाहिँ मलाई लागेको हैन, तपाईहरु समक्ष मैले यहाँ एउटा इक्जाम्पल दिन गइरहेको छु हैन। यहाँ मलाई सबभन्दा लागेको हैन, सबभन्दा सजिलो लागेको र त्यसमा सबभन्दा नयाँ र अब सस्ता मोबाइलहरू देखिने भनेको एउटा गियर बेस्ट भन्ने हो। हेर्नुहोस् त, टाइप गर्नुहोस् गियर बेस्ट भनेर टाइप गर्नुभयो भने तपाईहरुले चाहिँ नि यस्तो देखिन्छ, गियर बेस्ट अफिसियल साइट भनेर देख्न सक्नुहुन्छ हैन। अब यो देखिसकेपछि यसलाई तपाईले क्लिक गर्नुहोस् हैन। यो क्लिक गर्नुभयो भने यसमा विभिन्न किसिमका मोबाइल मात्रै नभएर हैन, अरू अरू इलेक्ट्रोनिक्स चिजहरू, क्लोथ्स, कपडाहरू भयो हैन, ब्याग, सुज हैन, टोय, विभिन्न किसिमका सामानहरू खरिद गर्न सक्नुहुन्छ। तर मैले मेरो बुझाइमा अहिलेसम्म मलाई के लाग्छ भने यो बेस्ट चाहिँ मोबाइलको लागि एकदम सुटेबल छ, चाइनिज मोबाइलहरू सस्तो नयाँ किन्नको लागि हैन। अब यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ साइन इन भन्ने छ हैन। यो साइन इनमा गएर चाहिँ तपाईँले रजिस्टर गर्नुहोस् हैन। रजिस्टर गर्न बित्तिकै अब यहाँ तपाईँको इमेल राख्नुहोस् हैन, पासवर्ड दिनुहोस् हैन, फेरि पासवर्ड राख्नुहोस्, त्यसपछि रजिस्टर भइहाल्यो हैन। अब रजिस्टर भइसकेपछि अब पैसाको पेमेन्ट कसरी गर्ने भन्ने कुराहरू आउँछ हैन। पैसाको पेमेन्ट चाहिँ तपाईँसँग क्रेडिट कार्ड छ भने क्रेडिट कार्डबाट गर्नुहोस् हैन, अथवा पेपलमा आफ्नो क्रेडिट कार्ड, तपाईँको पेपल एकाउन्ट छ अथवा त्यो पनि क्रेडिट कार्डबाटै लिने हो, पेपल एकाउन्ट छ भने त्यसबाट पनि तपाईँले पैसा अनलाइन बुझाउन सक्नुहुन्छ। यसको पाटो चाहिँ, पैसा बुझाउने पाटो चाहिँ छुट्टै कुनै बेला बहस गरौँला, तर आज मैले यो मोबाइल कसरी हेर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। र मैले भने तपाईँलाई सबभन्दा पहिला अब तपाईँले यदि रजिस्टर गर्नुभएको छैन भने रजिस्टर गर्नुहोस्, यो गाह्रो चाहिँ छैन। रजिस्टर गर्दाखेरि के ध्यान दिनु होला भन्दाखेरि तपाईँ जुन ठाउँमा बस्नुहुन्छ तपाईँको एड्रेस जहाँ छ त्यही राख्नुभयो भने तपाईँलाई सामान अनलाइन मगाउनु पऱ्यो भने त्यसमा केही गर्न पर्दैन, सिधै क्लिक गर्दा हुन्छ। त्यसले गर्दाखेरि तपाईँकै आफू बसेको ठाउँमा सामान चाहिँ आइपुग्न सक्छ। अब म त्यतातिर गइनँ होइन। अब मैले तपाईँहरूलाई मेरो बुझाइ के भयो भन्नुहुन्छ भने अब तपाईँले साइन इन गर्नुभयो, तपाईँहरूसँग अब रजिस्टर गरिसक्नुभयो र तपाईँसँग एकाउन्ट छ भन्ने कुरा चाहिँ मैले बुझेँ। अब यहाँ बुझिसकेपछि कसरी सस्ता र नयाँ मोबाइल हेर्ने भन्दाखेरि यहाँ यसकोमा सबभन्दा पहिला मोबाइल फोन भन्नेमा गएर क्लिक गर्नुहोस् होइन। अब सबभन्दा पहिला मोबाइलमा गएर क्लिक गरिसकेपछि यहाँ सेलफोन भनेर आउँछ, फेरि यो सेलफोनमा तपाईँले क्लिक गर्नुहोस् होइन। अब यहाँ सेलफोनमा क्लिक गरिसकेपछि तपाईँको विभिन्न किसिमका फोनहरू चाहिँ अब यहाँ हामीले देख्छौँ विभिन्न किसिमका ब्रान्डहरू होइन। अब यहाँ ब्रान्डहरू अब यो गरिसकेपछि होइन, अब यहाँ तल हेर्दै जानुहोस् होइन। अब यो विभिन्न ब्रान्डहरूका हुन्छन्। अब यहाँ हेर्नुहोस् त विभिन्न, अब जस्तो सेलफोनलाई हेर्नुहोस् त, अब यहाँ अब हट न्यू होइन, अब सबभन्दा राम्रो, अब सस्तो टु राम्रो कस्तो मोबाइल किन्ने हो अब हामीले चाहिँ यहाँ अहिले हेर्न सक्छौँ होइन। अहिले जस्तो बजारमा आएका हेर्नुहोस् न, यहाँ जस्तो अब लिगाओ होइन, अब पुरा बेजललेस मोबाइल छ होइन। बेजललेस मोबाइललाई 12, अब यो मैले यहाँ एनमा जापानिज एनमा देखाएको छ, यो पनि जापानिज एन भनेको तपाईँको अब लगभग लगभग नेपाली रुपियाँसँग कम्पेयर गर्न सकिन्छ। जस्तो लगभग लगभग अब भनेको अब यो 11,000मा अब चाहिँ नि 11,000 समथिङमा रुपियाँमा अब यो बेजललेस फोन आउँछ होइन। यहाँ अर्को त्यस्तै एलफोनको छ बेजललेस फोन होइन। त्यस्तै यहाँ विभिन्न किसिमका मोबाइलहरू चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मैले तपाईँहरूलाई जानकारीको लागि होइन, अब एउटा कुनै मैले अब आफूलाई मनमा लागेको होइन जुनसुकै पनि यहाँ मैले अब तपाईँहरूलाई देखाउन सक्छु होइन। अब जस्तै मैले अहिले तपाईँहरूलाई इक्जाम्पलको लागि यहाँ ब्लुबु भन्ने, ब्लुबु हेर्नुहोस् त, यो बेजललेस फोन हो होइन, 29% डिस्काउन्ट छ। अब यो मैले क्लिक गरेँ भने यसको डिटेल इन्फर्मेसनहरू देख्न पाइन्छ। जस्तो यो 16,894 रुपियाँमा पाइँदो रहेछ होइन। र अब यो मोबाइल भनेको हेर्नुहोस् त, अब फुल स्क्रिन होइन, 4 GB ऱ्यामको 64 GB storage भएको होइन। अब उसको यो ऊ पनि हेर्नुहोस् त, हेलियो P25 रहेछ भनेको यो अलिकति एडभान्स नै छ, राम्रै छ होइन। अब यस्तोको मोबाइलको अब तपाईँले त्यति मात्रै हेरेर पुगेन होइन। अब यसको बारेमा अलिक तल गएर होइन, अब यहाँ विविध अब सबै कुराहरू हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सन भनेर यहाँ होइन। यो डिस्क्रिप्सनकोमा तलपट्टि अब यसको मोबाइलको डिटेल जानकारी हुन्छ होइन। अब यहाँ डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ सबै किसिमको छ। अब यो ल हेर्नुहोस्, यो हेर्दाखेरि एन्ड्रोइड 7 को रहेछ होइन, 4G को रहेछ होइन। अब हार्डवेयर चाहिँ अब मैले भनिहालेँ हेलियो 25 2.5 गिगा अक्टा कोरको रहेछ होइन। कति यो राम्रै छ, अब चाइनिज हो होइन, त्यही पनि अब यति स्ट्यान्डर्ड छ होइन। अब मोबाइल अब फोन हेर्नुहोस् त, पछाडिको क्यामेराहरू चाहिँ अब 16 मेगापिक्सल रहेछ भने अगाडिको 8 मेगापिक्सल रहेछ होइन। त्यस्तै ब्याट्री 3500 मिली एम्पियरको ब्याट्री छ होइन। भनेको अब यो एकदम चाइनिज मोबाइल होइन। अब हेर्नुहोस् त, चाइनिज मोबाइल यति एडभान्स टेक्नोलोजी अब उसमा फिचर्सहरूमा होइन, जम्मा अब 15-16 हजारमा पाउनु भनेको एकदम अब सस्तो हो होइन। अब यसको लागि तपाईँले अब तपाईँलाई मन लाग्यो किन्न भने होइन, तपाईँ चाहिँ अब एड टु कार्ड गर्नुहोस् होइन। अब यो किन्दै जानुहोस् है। अब तपाईँ बसेको ठाउँमा फ्री पनि हुनसक्छ होइन, फ्री नहुन पनि सक्छ, त्यो कुराहरू बुझ्नुहोस् होइन। र अब यो एड टु कार्ड गरेर अनि तपाईँले चाहिँ नि यसलाई प्रोसेस गरेर अब मोबाइलहरू चाहिँ।
चाहिँ तपाईले किन्न सक्नुहुन्छ हैन। यस्तै अब विभिन्न किसिमको मोबाइलहरू छ हैन। यो त मैले तपाईलाई इक्जाम्पल दिएँ हैन। यो एउटा अब यहाँ तपाईले विभिन्न किसिमका मोबाइलहरू कस्तो कति रुपियाँमा किन्न खोज्नुहुन्छ हैन, जस्तो 10,000 देखि लिएर हैन, अब अझै तपाईले अझै मजाले अब छानेर किन्ने हो भने हैन, अब यहाँ पैसाको पनि भेरिफाई गर्न सक्नुहुन्छ, जस्तो यहाँ रेन्ज गर्न सक्नुहुन्छ हैन। मलाई अब जस्तो अब मलाई 11,000 10,000 भन्दा कमकै मोबाइल चाहियो भनेर क्लिक गर्नुभयो भने त्यहाँ हैन, अब यहाँ 10,000 भन्दा कमका मोबाइलकै देखिन्छ। ल हेर्नुहोस् त, अब झाओमीको 11,000मा पाउँदो रहेछ, यो अब 8 9 10,000 भन्दा कममै हैन। अब विभिन्न किसिमका एडभान्स हेर्नुहोस् न, डबल यहाँ पछाडिपट्टि डबल चाहिँ क्यामेरा भएकै मोबाइल चाहिँ डोगीको हैन, X20 3G smartphone चाहिँ अब लगभग 7,000मा पाउँदो रहेछ हैन। अब यस्तो मोबाइल चाहिँ सस्तो मोबाइलहरू तपाईँले अब यसो यता कता त्यति किन्न पाइँदैन हैन। अब यी नयाँ मोबाइलहरू हैन, तपाईँले यस्तोबाट अनलाइनबाट पनि तपाईँले अब किन्न सक्नुहुन्छ। र अब यस्तै तपाईँलाई पनि किन्न मन लागेको छ भने हैन, यहाँ जानुहोस् हेर्नुहोस् हैन, र कुनै कुनै मोबाइल चाहिँ सेलेक्ट गरेर हैन, कुनै मोबाइल किन्नुभन्दा पहिला हैन त्यसको यसरी क्लिक गरेर हैन, अब त्यसको तलपट्टि यहाँ सबै डिस्क्रिप्सन हुन्छ हैन, डिस्क्रिप्सनमा हेर्नुहोस् के के छ त्यसको हैन, सिस्टम जस्तै 2 GB अब 16 GB RAM के के छ, फोटो सबै तपाईँले डिटेल इन्फर्मेसन हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ नि तपाईँले अब मोबाइल चाहिँ अब अनलाइनबाट सस्ता चाइनिज र नयाँ र सस्ता चाइनिज मोबाइल अनलाइनबाट यसरी चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। र अब यो भिडियो हेरिदिनु भयो हैन, अब धन्यवाद मैले भनिहालेँ तपाईँलाई हैन। अब अरू तपाईँलाई यस्तो नयाँ के कुराहरूको अब जानकारी लिनु छ भने मलाई तपाईँले अब त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। यदि मन पर्यो भने यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् हैन। मैले नयाँ नयाँ कुराहरू फेरि तपाईँहरूकै भनेअनुसार तपाईँहरूले खोजेअनुसार नयाँ नयाँ भिडियोहरू मैले फेरि पछि ल्याउने नै छु। अहिलेलाई धन्यवाद।